परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
हजुर।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी आइपुगेका छौँ। प्राय धेरैजसो यो उमाकुण्ड उमा महारानीको दर्शन गर्न उहाँको इच्छा बमोजिम नहुने रहेछ। यो यहाँ एकजना दिव्य माताजी पनि बसिरहनु भएको छ यो उमाकुण्डमा। आज एकजना साधकसँग भेट गर्न आउँदा एकजना बुवासँग पनि भेट भयो। उहाँसँग म पनि सत्सङ्ग गर्न जाँदैछु। बुवा नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम,
मेरो हेमलाल उपाध्याय,
हजुरको जन्मस्थान चाहिँ
जन्मस्थान प्युठान।
प्युठान। कति सालमा जन्म?
मेरो 79 सालको वैशाख।
79 साल वैशाख। ए, कस्तो थियो बाल्यकाल?
अब ठिकै थियो हेर्नुहोस्। मेरो चाहिँ आमा, म 12 सालमा आमा बित्नुभयो।
हजुर।
अब अलि टुरो भइयो। त्यहाँबाट अब त्यस्तै त्यस्तै चाहिँ नि आफ्नो निर्वाह गृहस्थी गरेर अब त्यहीँ म अब 17 वर्षको 18 वर्ष 17 वर्षको हुँदाखेरि स्वरूपदारी गएको हेर्नुहोस्।
ए अँ
र चाहिँ 2 वर्ष स्वरूपदारी बसेर गुरु महाराजको सेवा गरेर पढेर अलिअलि गएर चाहिँ फेरि फर्केर घर गइयो, सेवा गरेर छोराहरू यता पठाइयो।
हजुर हजुर।
त्यति हो हेर्नुहोस्। अब त्यही गरेर गुरु महाराजहरूसित चाहिँ बस्यो, परिचय गरेर उहाँहरूलाई देख्दाखेरि पनि अझै सम्झना आउँछ। अब अघिका महाराजहरूले कस्तो गर्नुहुन्थ्यो भने फुक्ने, हप्काउने, सेक्ने त्यस्तो चाहिँ नि थियो हेर्नुहोस्।
ए हजुर।
अब अर्ती दिने, बुद्धि दिने, यस्तो गर्नुपर्छ।
अँ अँ
एकपल्ट गल्ती गरे पनि फेरि अर्को गल्ती नगरे भए भनेर अराउने। अचलकालले त गल्ती भयो भने निकालेर लगाएर दिन्छन्। उनले चाहिँ गल्ती भए पनि एक बखत सुहाउनुपर्छ, तिमीले अर्को फेर गल्ती नगरे भन्ने त्यस्तो चाहिँ सम्झाउने महाराजहरूको चलन थियो कि त्यस्तो।
महाराजसँगको को महाराजसँग धेरै सान्निध्यता पाउनुभयो हजुरले?
अब मैले साना महाराज, थानी महाराज, राखाल महाराज, त्यति अब तिनी अब
हजुर, राखाल महाराज। हजुर, उहाँहरूसँगको अनुभूति, ध्यान साधना गर्दाखेरिको त्यस्ता कुनै अलौकिक दिव्य अनुभूतिहरू केही थिए, ती पनि बताइदिनुहोस् न।
त्यति गर्न सकिएन हेर्नुहोस्। अब त्यो झुट्टा बोल्नु हुन्न, आफूले चाहिँ जति सोच्छौ उतिखेर त्यही हो।
हजुर
अब चाहिँ आफूले मनमा लिन सकिएन क्या। उहाँहरूको देखो ध्यान गरेको पनि थाहा पाइयो। अब हाम्रो चाहिँ लेखमा, हाम्रो प्युठानको लेखमा गएर थानी महाराजले ध्यान गरेर बस्नु भएको थियो।
हजुर।
र हाम्रा बुवाहरू गएर अब अरू खानुहुन्न त, उहाँले अन्न खानुहुन्न त, अल्नो निउरो पकाएर खानुहुन्थ्यो अरे। अनि त्यहाँ हाम्रा बुवाहरूले पुऱ्याउने गराएर लगेर बोकेर ल्याएर अब ठाउँमा बसाल्नुभयो। त्यो पनि गरेको मलाई थाहा छ हेर्नु। 12 वर्षसम्म वन वनमा घुम्नुभयो थानी महाराज।
उहाँहरू वन वनमै घुम्नु। ए
त्यस्तो चाहिँ हामीले थाहा पाएको कुरा त्यस्तो
कृष्णानन्द। ए
त्यसो गर्नुभयो। त्यही
उहाँको अवस्था कस्तो थियो हजुरले देख्दाखेरि? उहाँ प्राय के ध्यान साधनामै हुनुहुन्थ्यो कि कस्तो हुनु
हर बखत ध्यान अब चाहिँ भेटेमा चाहिँ हाँस्ने हो गरेर हाँस्ने, हँसाउने, अब उठेर जलधारा लाउने, घिउधारा लाउने उहाँले गर्नुहुन्थ्यो।
ध्यानमा?
वसुधारा वापेर चाहिँ घिउ खुवाउनुहुन्थ्यो।
हजुर हजुर हजुर। ए अनि उहाँले ज्ञान चाहिँ के दिनुहुन्थ्यो त?
ज्ञान त्यही हो। अब चाहिँ भजन गर, ध्यान गर, भगवान्को साधन गर, अब त्यही हो।
हजुर
अब उहाँहरूको अब चाहिँ अब जे कुरा पनि धर्म चाहिँ गर्नुपर्छ भन्ने त्यति त्यही
हजुर। अनि गृहस्थी धर्मबाटै भगवान प्राप्ति पनि हुन्छ भन्नुहुन्थ्यो हो?
हुन्थ्यो। अब राम्रो तरिकाले गरे उहाँको भनाइ।
हजुर।
अब चाहिँ गृहस्थी भएपछि अब गृहस्थी छोडेर चाहिँ ध्यानपट्टि लाग्नुपर्छ भन्नुहुन्थ्यो उहाँको अर्ती।
ए अँ गृहस्थी छोडेर? अँ
गृहस्थीमा सकेर 60 वर्ष काटेपछि, 60-70 वर्ष काटेपछि ध्यानमा लाग्नुपर्छ, भगवान्को ध्यान गर्नुपर्छ भन्ने त्यही हो उहाँहरूको अर्ती त्यही हो।
हजुर।
आफूले अब गर्न सक्नेले गर्ने हो क्या गर्नु हो, उहाँ सुन्नु त्यति भयो हेर्नुहोस्।
भनेपछि आफ्नो स्वधर्ममा हुनुहुन्छ हजुर चाहिँ।
हजुर हजुर हजुर।
आफ्नो एउटा साधना, गायत्री साधना गर्नुभएको छ कि गुरु दीक्षा मन्त्र लिएर साधना गर्नुभएको छ कि कस्तो छ त?
अब त्यही दीक्षा मन्त्र, गायत्री मन्त्र आफ्नो चाहिँ तिनै हुन्। अब गर्ने त्यति साधन त्यति हेर्नुहोस्।
भनेपछि हाम्रो यो मनुष्य जीवनको उद्देश्य भनेको के रहेछ?
मनुष्यको त के रहेछ हेर्नुहोस्। अब चाहिँ अब हामीले उमेर हुँदा बेर र सक्दा बेर तेरो र मेरो भन्ने त्यो चलन रहेछ। अब जब उमेर गइसकेपछि अब हे भगवान् अब कसरी यो जीवन जाने होला, आफूले केही गर्न सकिएन भन्ने सुर्ता हुन रहेछ। हेर्नुहोस्, आफूले चाहिँ केही उद्योग गर्न, अरू उद्योग भन्दा पनि धर्म चाहिँ भगवान्को चाहिँ गर्न सकिएन, अब यस्तै चाहिँ नि अल्मुडो भयो भन्ने त्यति आउँछ, अरू केही छैन। हेर्नुहोस्, मनमा त्यो आउँछ। अब साधन गर्न सकिएन, अब यी हेर्दाखेरि चाहिँ अब 7 वर्ष 5 वर्षको उमेरमा ध्रुव गएर चाहिँ नि कत्रो गरेका छन् होइन, त्यो सुन्दाखेरि अनि हामीले त्यो गर्न सकेनौँ। अब यस्तै गरेर दिनदेखि गयो त्यति हो।
भनेपछि यहाँ उमाकुण्डमा आइरहनुहुन्छ तपाईँ?
म दिनौँ आउँछु, दिनौँ आउँछु।
दिनै आउनुहुन्छ। अनि उता स्वर्गद्वारी चाहिँ गइरहनुहुन्छ कि जानुहुन्न?
अहिले त वर्ष, अहिले 4-6 वर्ष भयो गइरहेको छैन, गइरहेको छैन, गइरहियो अहिले गइरहेको छैन।
ए, जानुभएको छैन। हजुर। ए ल, हस् त बुवा, हस् हस्, जय।
हजुर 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 हजुर।
आमाको स्वास्थ्य अहिले कस्तो भइरहेछ त?
एकदम राम्रो छ।
राम्रो है। धेरै पछि आएँ म पनि आज,
हजुर राम्रो छ।
धेरै भयो म पनि नआएको, अनि त्यही भएर यसो आज।
पसलले यहीँ बनाएको।
ए हस्, ए हस्। प्राय हामी यो आश्रममा आइरहन्छौँ। आज पनि एकजना साधकको कारणले यो आश्रममा आउन पाइयो। यहाँ उहाँ बुवासँग पनि भेट भयो र यहाँ भैयाजी हुनुहुन्छ एकजना, उहाँ पनि आमाको सेवा गरेर हामीले दिव्यपुरीमा उहाँसँग पनि सत्सङ्ग गरिसकेका छौँ। उहाँले पनि एकदमै आमाको सेवा गरेर बसिरहनु भएको छ। यो भगवानको इच्छा, परमात्माको इच्छा। साधु सन्त महात्माहरूलाई, यस्ता तपस्वीहरू आफ्नो आचरणमा रहने मान्छेलाई भगवान्ले एउटा न एउटा मान्छे पठाउने यो हुँदो रहेछ। आखिर यो परमात्माको सृष्टिमा यसरी यो आश्रम पनि चलिरहेको छ। आमालाई यहाँ अक्सिजन लाएर बस्नुहुन्छ, उहाँ सेवा गर्ने मान्छे पनि भगवान्ले खटाउनु भयो। आखिर हामीले स्वच्छ भाव लिएर परमात्मामा समर्पण भएपछि त सबै चिज गर्ने गराउने उहाँ नै हुँदो रहेछ, सबै चिज सम्भव हुँदो रहेछ। आमालाई आउँछु, मलाई पनि आनन्द लाग्छ आमालाई देख्दाखेरि, खुसी लाग्छ। प्रेम, एउटा प्रेमपूर्ण सम्बन्ध। अनि बुवा पनि अहिले पुराण भन्न जानुभएको छ बुवा, सप्ताह त्यहाँ काँडाघारीमा सप्ताह भन्न जानुभएको छ।
अस्ति बुवा पनि आउनु भएको छ। कहाँ? ए
अनि त्यसपछि फेरि एक महिना तीर्थ जाँदै हुनुहुन्छ उता कता भाइहरूलाई लिएर बहिनीहरूलाई लिएर कता कता सबै बहिनी उता विदेशबाट आउनु भएको छ, उहाँहरूलाई लिएर एक महिनासम्म गइदिनु पर्यो भनेर बुवाको लागि त होइन, अरूको लागि यसो श्राद्धहरू गराइदिने, यसो भनिदिने बोलिदिने शास्त्रका कुराहरू भनेर जाँदै हुनुहुन्छ।
ए कहाँ? आफ्नो भाइ बहिनी? ए ए हो, राम्रो नि। तीर्थ गरेपछि तीर्थको महत्त्व पनि बढ्छ।
महत्त्व हुन्छ, तीर्थ दर्शन भयो, साधु सन्तसँग साक्षात्कार हुन्छ, होइन आमा?
बुवा पनि गएर आउनु पनि।
हजुर हो।
कहाँ कहाँ जानु?
उता दक्षिण भारततिर गएर आएको, पुट्टपर्ती, उता हाम्रो के अरे रमण महर्षि अनि श्रीराम जयराम जय जय राम, यो दक्षिण भारतमा पर्छ।
ए पुट्टपर्ती, तिरुपति बाला। कहाँनिर श्रीराम गएर
काञ्चनगढ,
यो
अब आमा जानुभएको छैन, धेरै टाढा रहेछ।
ए
त्यहाँबाट शिवपुरी बाबा जन्मिनु भएको ठाउँ जानलाई अझै एक रात पर पर रहेछ, धेरै टाढा रहेछ।
ए धेरै टाढा।
यता कलकत्ता गयौँ
ओहो, उति टाढादेखि आएर यहाँ शिवपुरीमा बसेर तपस्या गरेर अनि त्यहाँ दुर्वस्थान बसेर उहाँको त्यो दुर्वस्थानको नामै शिवपुरी रह्यो।
अनि गर्नु अनि शिवपुरी, त्यही त हो, उता माथि शिवपुरी डाँडा नै भयो त्यत्रो।
हो,
तर मान्छेले चिनेनन् नि, कहाँ चिन्नु, धेरैले अहिले मान्छेले खोज्दैछन्, चिनेनछन्, अब त कहाँ, त्यही त त्यस्तोमा।
कहाँ पाउनु? बासुकी ब्रह्मचारी,
अनि महापुरुषहरू त
खप्तड बाबा, शिवपुरी बाबा, बासुकी श्यामचेतन बाबा, गोपालानन्द ब्रह्मचारी बाबा, पाँचजना त मैले देखेँ।
देख्नु है आमाले, हो आमाले पनि हजुरको सौभाग्य हो नि यो पाशुपत क्षेत्रमा बसिरहनु भएको छ।
माताजीकै दर्शन पाउनुभयो, के भन्नु, उमा माताकै दर्शन पाउनुभयो।
त्यही त पाइयो। म चिनिनँ नि त, म त गाली गर्न तयार थिएँ। गाली
आफ्नो नित्य कर्म गर्दै हुनुहुन्छ अहिले आमाले। बिहानको अहिले 9 बज्यो, 9:45 भएछ। यो आज लाफ्टर बाबासँग यहाँ भेट्न आएको थिएँ। यहाँ आउँदाखेरि एकजना लाफ्टर बाबा भन्ने उहाँले पुस्तक निकाल्नु भएको रहेछ, मलाई एउटा पुस्तक पनि दिनुभयो, उहाँसँग पनि भेट भयो। आमालाई दर्शन गर्न आएँ। नमो नारायण। ल यहाँ एकजना हाम्रा बुवा पनि आउनुभयो, उहाँसँग पनि मैले गोकर्णमा साक्षात्कार गरेको थिएँ। ल उहाँ गुरुसँग पनि आज दर्शन पाइयो, परमात्माको इच्छा, गोकर्णबाट आउनुभयो। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। हस् ल बसौँ गुरुदेव।
गुरुजी बसौँ अब, आजै हो व्रत?
ए हस् हस्।
हजुर होइन, व्रत आजै कि भोलि?
आज हामीले लाफ्टर बाबाज्यूबाट यो अहिले धेरै यो सामाजिक सञ्जालमा आइरहेको शरीरमा आत्माको यात्रा 6000 भन्दा बढी मानिसमाथि गरिएको रिसर्चमा आधारित पूर्वजन्म यात्राका केही प्रतिनिधि प्रसङ्ग लाफ्टर बाबाको विशेष सहयोगमा श्रद्धेय हाम्रा एकजना आध्यात्मिक मित्र हुनुहुन्छ रोशन दाहाल, उहाँले धेरै आध्यात्मिक पुस्तकहरू सङ्कलन गर्नुभएको छ। तीमध्ये यो एउटा अलौकिक पुस्तक आज यो दिव्यस्थल स्वर्गद्वारी महाप्रभुको यो जुन तपोभूमि उमाकुण्ड, पशुपतिनाथको समीपै रहेको उमाकुण्डको यो दिव्य स्थलमा बसेर हामीले यो लाफ्टर बाबाज्यूसँग यो पुस्तक मैले प्राप्त गरेको छु। दिव्यपुरीबाट धेरै आभारी छु। धन्यवाद। दिव्यपुरीको यो कोसेली, यो दिव्यपुरीबाट प्रकाशन गरिएको श्री हनुमान चालिसा र रामनाम, यो रामनाम लेखन किताब चाहिँ हामीले यो दिव्यपुरीको तर्फबाट लाफ्टर बाबाज्यूलाई हामीले प्रदान गरिरहेका छौँ।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।